यतिखेर हामी चितवनतिर जान चाहन्छौँ। चितवनको अवस्था के छ र त्यहाँका कांग्रेसका सभापति राजेश्वर खनाल हाम्रो बेचमा हुनुहुन्छ। खनालजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। जय नेपाल।
के छ भन्नु, चितवनको अवस्था के छ, तपाईँहरू के गर्दै हुनुहुन्छ?
ऋषिजी, सर्वप्रथम आज वैशाख 11 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भएको लोकतन्त्र दिवसको दिन म स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई लोकतन्त्र दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु र यो लोकतन्त्र स्थापना गर्नको निमित्त योगदान पुर्याउनु हुने वीर शहीदहरूप्रति म झुकेर सम्मान गर्न चाहन्छु। र सँगसँगै हामी चितवनको निर्वाचनको अभियानमा हामी अब करिब मतगणनाको अवस्थामा आइपुगेका छौँ र यो ठाउँसम्म आउँदै गर्दा यो निर्वाचन अभियानमा चितवन जिल्ला अत्यन्त अप्ठ्यारो अवस्थामा रह्यो। एकपटक होइन, पटक पटक यो निर्वाचन आचार संहितालाई उल्लङ्घन गर्ने र फरक ढङ्गको चुनावी शैलीमा जाने प्रक्रियाबाट विशेष गरी नेपाली कङ्ग्रेससँगै जोडिएका गठबन्धनका दलहरू र अन्य दलहरूमा पनि अत्यन्त ठुलो असन्तुष्टता देखियो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको उम्मेदवारबाट यो निर्वाचनका आचार संहिता उल्लङ्घन गर्ने एउटा पाटो, अर्को पाटो सँगसँगै हिजोको दिनमा आउँदै गर्दा के देखियो भने विशेष गरी चितवनको प्रशासनिक संयन्त्र प्रमुख जिल्ला अधिकारीले यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको उम्मेदवारलाई सफलता दिलाउनका निमित्त पार्टीका संयन्त्रहरूलाई अत्यन्त नाङ्गो रूपमा प्रयोग गर्नुभयो। यी दुईटा कुराका कारणले गर्दा हामीले हाम्रा उम्मेदवार जितनारायण श्रेष्ठको तर्फबाट हामीले निर्वाचन आयोगमा उजुरी राखेका छौँ। हिजो बेलुका अबेर 11 बजीसम्म पनि त्यो उजुरीको छानबिनको लागि हामीले निवेदन गऱ्यौँ, त्यसको कुनै टुङ्गो लाग्न सकेन र सम्भवतः आज बिहान 8 बजे सर्वदलीय बैठकको कुरा छ र हामीले निर्वाचन आयुक्तलाई यो हामीले जुन उजुरी राखेका छौँ त्यो उजुरीको विषयमा जिल्लाको प्रमुख जिल्ला अधिकारी सहित हामी छलफल गर्न चाहन्छौँ भनेर हामीले उहाँसँग कुरा राख्यौँ। तर प्रमुख जिल्ला अधिकारी समयमा उपस्थित हुन नसकेका कारण हिजो सर्वदलीय बैठक हुन सकेन। हामीले 8 बजेबाट 11 बजीसम्म वेट गऱ्यौँ, उहाँ आउनु भएन। उहाँले आफ्नो प्रतिनिधि पठाउनु भएको थियो। प्रतिनिधिसँग बस्दै गर्दा हाम्रो निवेदनको अन्तिम निर्णय आउन नसक्ने भएका कारणले गर्दा हामीले उहाँलाई ल्याउनका लागि माग गऱ्यौँ। तर 11 बजीसम्म उहाँ नआइसकेपछि हामी घरमा लाग्यौँ र अहिले बिहान 8 बजी बस्ने कुरा छ। ऋषिजी,
किन त्यस्तो भयो चितवनमा? किन चाहिँ आचार संहिता उल्लङ्घन भयो? कसरी उल्लङ्घन भयो?
यो सुरुदेखि नै यो फरक ढङ्गबाट गइरहेको थियो। यो विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारका बारेमा र उहाँका कुनै पनि टिका टिप्पणी गर्ने बित्तिकै हामीले फेसबुक पेज र युट्युबहरूमा तपाईँहरूले पनि देख्नु भएको छ, अत्यन्त निकृष्ट गाली गलोज, हार्दिक श्रद्धाञ्जली र रिप जस्ता कुराहरूबाट हामीले धेरै नै पाएका थियौँ। र स्थानीय तहमा हामीले हिँड्ने क्रममा पनि धेरै ठाउँमा उच्छृङ्खलता देखियो। यसको साथसाथै 100 भन्दा बढी ठाउँमा त्यो पार्टीले आफ्ना चुनाव चिन्हहरू इनामेल पेन्ट गरेको छ, जुन आचार संहितामा पर्दैन, त्यसलाई पटक पटक निवेदन हालेर उजुरी गर्दा पनि त्यसको कारवाही भएन। तर हिजोको निर्वाचनको अवस्थामा के रह्यो भने हाम्रो उम्मेदवारलाई तपाईँले दुईवटा मात्रैभन्दा बढी गाडी लिएर हिँड्नुभयो भने तपाईँको दुईवटा गाडी पनि म छुट्टिन्छु भनेर सिडिओले थ्रेट गर्नुभयो प्रमुख जिल्ला अधिकारीले। तर हाम्रो मतदान केन्द्रमा आउँदै गर्दा रवि लामिछानेजी 12वटादेखि 14वटासम्म गाडीको लाइनमा आउनुभयो र उहाँ त्यो बारेमा उजुरी गर्दा टेलिफोन गर्दा उहाँले त्यो कुरा सुनवाई गर्नु भएन, नम्बर 1। नम्बर 2, विशेष गरी उहाँ जब मतदान केन्द्रमा छिर्नुभयो, छिर्दै गर्दाखेरिको अवस्थामा चाहिँ उहाँले आफूलाई अत्यन्त अश्लील किसिमबाट विशेष गरी अझ भन्ने हो भने त साउथ इन्डियन फिल्मको चाहिँ स्टार्ट भयो जस्तो गरेर 150-200जना कार्यकर्ता साथीहरू घन्टी बजाउँदै र अत्यन्त के त भन्दाखेरिमा चाहिँ निर्वाचन मतदान क्षेत्रभित्र नै फरक ढङ्गबाट निर्वाचनलाई नै प्रभावित गर्नेबाट प्रवेश गर्नुभयो। यही प्रसङ्गमा 11 नम्बरको एउटा नयाँ किरण माविको मतदान केन्द्रमा हाम्रा पार्टीका साथीहरूले त्यसमा नियमपत्ती देखाए। त्यो नियमपत्ती देखाउँदै गर्दा त्यहाँको सुरक्षाकर्मीले हाम्रै साथीहरूमाथि बन्दुकको चाहिँ पूजाले हान्ने काम गर्यो, जसले गर्दा हाम्रो नेपाली कङ्ग्रेस क्षेत्रीय कार्य समितिका सचिव निर्मल राणा घाइते हुनुहुन्छ। त्यही घटना फेरि 7 नम्बरमा जाँदै गर्दा त्यही परिस्थिति बन्यो। त्यहाँ जाँदै गर्दा हाम्रो वडाका सभापति विरोध ढकालजी, रामबाबु ढकालजी, नेत्र पौडेल जस्ता साथीहरू एक दर्जन साथीहरू घाइते हुने अवस्था भयो। तर त्यसपछि फरक ढङ्गबाट निर्वाचन गयो र यसरी एउटा उम्मेदवारले त्यहाँदेखि दुईजनाभन्दा भित्र जान नपाउने, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार आउँदै गर्दाखेरि पनि 100-150 जनाको हुलसहित लिएर जान पाउने, एउटा उम्मेदवारले दुईवटा मात्रैभन्दा बढी गाडी लिएर हिँड्न नपाउने, तर उहाँले चाहिँ नि 12वटा 15वटासम्म गाडी लाइन लगाएर हिँड्न पाउने, निर्वाचन क्षेत्रभित्र नै घन्टी बजाउँदै जाने र तपाईँको चाहिँ के त हाई हाई भन्दै के त भन्दा आफ्नो पक्षमा मत माग्ने, यो चरित्रलाई प्रशासनले अत्यन्त मुखदर्शक भएर उहाँको अनुकूलतामा गरेको कारणले गर्दाखेरिमा हामीहरू चाहिँ नि हिजो नै हामीले अरू अरू ठाउँमा सुरक्षाका विषयमा पनि हामीले धेरै कुरा राखेका छौँ। हाम्रो उम्मेदवार जितनारायण श्रेष्ठको वडामा 25 जना आर्मी बिहानदेखि नै स्ट्यान्ड बाई राखेको छ। उहाँलाई लाग्यो होला उहाँहरूले बुथ क्याप्चर गर्नुहुन्छ।
उहाँलाई थाहा भएन कि हाम्रो चरित्र, हामी चितवनवासीहरू हामी एउटा मात्रै चुनाव गरेका होइनौँ, यस्ता हामीले दशौँ चुनावहरू गरेका छौँ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी जनताको शहीदको शपथ खाएर पार्टीमा काम गरेका छौँ। त्यसले गर्दा हामी निष्पक्ष निर्वाचन र जनताको मतलाई सम्मान गर्छौँ। हामी कहीँ कतै खेलवाड गर्दैनौँ। जनताको मतलाई खेलवाड गरेर झुकेको चितवनको शिर मङ्सिर 4 को प्रतिनिधिबाट जुन खालको करतुत भयो त्यसबाट चितवनको झुकेको शिरलाई माथि उठाउनका निमित्त हामी लागिरहेका थियौँ। तथापि यो परिस्थिति भएन। एकातिर उम्मेदवारबाट पटक पटक निर्वाचन उल्लङ्घन गर्ने, आचार संहितालाई उल्लङ्घन गर्ने, गलत ढङ्गबाट प्रचार गर्ने र अर्कोतिर प्रमुख जिल्ला अधिकारीले विशेष गरी उहाँलाई आफ्नो पारिवारिक सदस्य पनि हुँदो रहेछ, त्यसले गर्दा उहाँले अत्यन्तै नाङ्गो रूपमा उहाँलाई संरक्षण गर्ने चरित्रबाट अत्यन्तै उदासीनताको अवस्था निर्माण भयो, जसको बारेमा हामीले उजुरी राखेका छौँ। सम्भवतः आज बिहान 8 बजे त्यो उजुरीको बारेमा छलफल होला, उहाँले कारवाही गर्छु भनेर हाम्रो निर्वाचन आयुक्तले पनि भन्नुभएको छ। त्यसपछि हामी सर्वदलीय बैठक बसेर प्रक्रिया अगाडि बढाउँछौँ।
त्यसो भए आज मतगणना सुरु हुन्छ हुँदैन ठ्याक्कै?
अब 8 बजेको सर्वदलीय बैठक पछाडि मात्रै थाहा हुन्छ। त्यसै
प्रमुख जिल्ला अधिकारीले चाहिँ अहिलेको अवस्थामा त्यहाँ बसेर स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ काम गर्नु भएको छैन र?
यो उहाँको प्रमुख जिल्ला अधिकारीको चरित्र त कस्तो देखिएको छ भने 75,000 मत खसेको छ हिजो, होइन? अरू 5,000 थपेर 80,000ले रवि लामिछानेले जित्नु भएर घोषणा गरिदिए सबभन्दा बढी खुसी हुने जस्तो व्यवहार देखाउनु भएको
प्रमुख जिल्ला अधिकारीले किन त्यसो गर्नुभयो, कारण के रहेछ बुझ्नुभयो?
छ। मेरो जानकारीमा भए अनुसार उहाँ पारिवारिक सदस्य भन्ने कुरा मैले जानकारी पाएँ। उहाँ तत्कालीन अवस्थामा गृहमन्त्री हुँदै गर्दा उहाँ यहाँ सरुवा भएर आउनु भएको हो, त्यतिखेर उहाँ चितवनमा चाहिँ सरुवा भएर आउनु भएको हो। त्यसले के भने हामीले के बुझ्यौँ भने एउटा प्रशासनिक कर्मचारी हो, प्राविधिक कारणले जागिर खाने क्रममा आउनुभयो होला र उहाँको पदीय मर्यादा अनुसार पनि उहाँले एउटा हामीले हाम्रो पक्षमा हामीलाई गर्नु थिएन, त्यसले गर्दाखेरि चाहिँ निष्पक्ष निर्वाचनको पक्षमा उहाँ हुनुहोला र हामी पनि त्यही लाइनमा उभियौँला भन्ने सोचका साथ लागेका थियौँ। तर उहाँले त्यो मर्यादालाई कायम राख्नु भएन, जसको कारणले गर्दाखेरिमा चितवनमा न हिजोका दिनमा यस्ता खाले निर्वाचन भएका थिए न भोलि यस्ता निर्वाचन हुन्छन्। तर यो उपनिर्वाचन एउटा ऐतिहासिक निर्वाचन भयो, जहाँ एउटा प्रशासन सीडीओ प्रमुख जिल्ला अधिकारीले एउटा पार्टी र त्यो अमुक उम्मेदवारको पक्षमा आफूले निर्दोष भएर प्रशासनिक संयन्त्रलाई प्रयोग गरेको पाइयो। त्यो नेपाली कङ्ग्रेसको सभापति भएर मात्रै म बोल्दै छैन ऋषिजी,
त्यसमा निर्वाचन आयोगले के भन्यो त? निर्वाचन आयोगसँग तपाईँहरू कुराकानी गर्नु भएन? निर्वाचन आयोगका आयुक्तहरू प्रमुख आयुक्तले के भन्नु?
पटक पटक हामीले उहाँसँग कुराकानी गऱ्यौँ, उहाँहरूलाई लिखित रूपमा नै हामीले उजुरी निवेदन हालेका छौँ। यति मात्रै कि तपाईँको हिजो हामी त्यहाँ सर्वदलीय बैठक बस्दै गर्दा हाम्रो निवेदनको बारेमा चासो छैन, अब सर्वदलीय बसेर मत गन्ने भनेर भन्नुहुन्छ। मानव मत गन्दै गर्दाखेरिमा उहाँले चाहेको उम्मेदवारले चुनाव हार्ने अवस्था रह्यो भने फेरि त्यहाँ पनि मत थपेर घोषणा गरिदिनु पर्ने होला। त्यसले गर्दा यो खालको चरित्र ऋषिजी, म तपाईँसँग, म नेपाली कङ्ग्रेसको सभापति भएर मात्रै म तपाईँसँग बोल्दैछु र म एउटा चितवनको नागरिक पनि हुँ, म यही जिल्लाको मतदाता हुँ, म यही क्षेत्रको मतदाता हुँ र यहीँको म नागरिक पनि हुँ। त्यसले गर्दा यो ठाउँको र जमिन र माटोको मलाई अत्यन्तै माया छ। यहाँ हुँदै गएको उच्छृङ्खलता, यहाँ लोकतन्त्र विरोधी क्रियाकलापहरूसँग हामी एकदमै संवेदनशीलताका साथ हामी लागिरहेका छौँ। अरू नागरिक समाजहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, अन्य पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू सोकैसँग पनि सोध्न सक्नुहुन्छ। हिजोको निर्वाचन यो एउटा पञ्चायती शैलीमा राजा ज्ञानेन्द्रको समयमा जे जसरी चाहिँ चुनाव निर्वाचन हुने गर्दथे त्यसैको झल्को आउने गरी प्रमुख जिल्लाधिकारी निर्वाचन गराउनु भयो। त्यसले गर्दाखेरिमा त्यसको बारेमा हामीले लिखित रूपमा चाहिँ उजुरी हामीले गरेका छौँ। त्यो उजुरीको साथ किनारा लगाएर हामी थप सल्लाह र सर्वदलीय बैठकबाट अगाडि बढ्नेछौँ।
होइन, अहिलेको अवस्थामा काङ्ग्रेसले हार्ने भएको कारणले गर्दाखेरि काङ्ग्रेसले असहयोग गर्यो, कङ्ग्रेसले चाहिँ त्यहाँ मतदान केन्द्रमा गएर बिथोल्यो भनेर त सीडीओ साहबको प्रतिक्रिया बाहिर आइरहेको छ नि त। कङ्ग्रेसकै कारणले गर्दा समस्या आएर चितवनमा।
ऋषिजी, जित्ने र हार्ने कुरा योभन्दा अघिल्लो निर्वाचन पनि हामीले हार्दै गर्दा ससम्मानका साथ पठाएका थियौँ, पहिलो कुरा। र दोस्रो कुरा, यो एउटा पदले कोही सरकार बन्ने र ढल्ने भन्ने कुरा छैन। तथापि नेपाली कङ्ग्रेसले अलरेडी आफूसँग 89-90 सिटको बिचमा कङ्ग्रेस छ। यो पार्टीले जित्दै गर्दा पनि के हुने हो र 19बाट 20 हुने होला, 28-30 जना सांसद हुने हो। 90 सिट भएको पार्टीले 30 सिट भएको पार्टीसँग हजुरबाउ पार्टी हो, हामी यो अहिलेको सरकारले जनताले दिएको मतमा हामी हजुरबाउको स्थानमा छौँ, यो नाति पार्टीको अवस्था स्तरमा छ भने हामीले के को त्यहाँ ठुलो रोष गर्नु छ र बिचरा के नै गरिहाल्ने हुन् र यिनले? उनलाई लाग्यो होला एउटा मेरो पारिवारिक सदस्यलाई मान्य बनाएँ भने मैले राम्रै गरेको, मेरो आफ्नो जित भन्दाखेरि मैले ठुलो कुरा हुन्छ भन्ने लाग्यो होला। तर कुनै एउटा उम्मेदवार वा पार्टीले निर्वाचन आफ्नो अनुकूल बनाउन प्रयत्न गर्ने कुरालाई म अन्यथा मान्दिनँ। तर प्रशासनले नाङ्गो रूपमा आफ्नो चरित्र प्रदर्शन गर्ने कुरा यो अत्यन्तै आश्चर्यचकित कुरा भएको छ। यो समयमा यो बेलामा चितवन जस्तो ठाउँमा जुन खालको चरित्र देखियो त्यसले चाहिँ के त भन्दा हामीलाई अत्यन्तै हिंसाबोध बनाएको छ। यो चितवनको उपनिर्वाचन जुन मोडलबाट यो निर्वाचन हुँदै गर्दाखेरिमा किन उपनिर्वाचन भयो भन्दै गर्दा जुन हिंसाबोध भएको थियो, हिजोको निर्वाचन प्रक्रियामा प्रशासन संयन्त्रको क्रियाकलाप गर्दा अर्को हिंसाबोधको अनुभूति भएको छ।
तर पनि खनालजी, अब कङ्ग्रेसले चाहिँ सत्ताको दुरुपयोग गर्यो, कङ्ग्रेस सरकारमा छ, कङ्ग्रेसले चाहिँ अहिलेको अवस्थामा चितवनमा चाहिँ शान्तिपूर्ण रूपमा मतदान गर्न चाहेन भनेर धेरै आरोप तपाईँहरूमाथि लगाएको छ नि त सोसल मिडियामा त, सामाजिक सञ्जालमा त।
ऋषिजी, कङ्ग्रेसले सत्ताको दुरुपयोग गरेर निर्वाचन गराउने भएको भए तपाईँले 2064 सालको निर्वाचनमा देख्नु भएको थियो। आदरणीय हाम्रो नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर पनि हामी निर्वाचन गरायौँ, जुन बेलामा कङ्ग्रेस सबैभन्दा कमजोर र सानो साइजमा आएको थियो। त्यसले गर्दा यस्ता निर्वाचन तपाईँले योभन्दा अघिल्लो पटक पनि तपाईँले 72को निर्वाचन पनि देख्नु भएको छ। हाम्रो केन्द्रीय सभापति, अहिले वर्तमान केन्द्रीय सभापति शेरबहादुर देउवाकै नेतृत्वमा हुँदै गर्दा हामी निर्वाचनमा गयौँ, जसले गर्दा नेपाली कङ्ग्रेस अत्यन्त सानो साइजमा 22-23 सिटमा आएको अवस्था छ। त्यसले गर्दा कङ्ग्रेसले सत्तामा बस्दै गर्दा सत्तालाई दुरुपयोग गरेर निर्वाचनमा प्रयोग गर्दैन ऋषिजी। नेपाली कङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्ने र नेपालको संविधानलाई आत्मसात गरेर नेपाली माटोलाई हातमा लिएर एउटा राष्ट्रियताका निमित्त, लोकतन्त्रका निमित्त र एउटा खालको जनताका परिवर्तनका निमित्त लड्ने पार्टी भएको कारणले गर्दा सत्ता हुनु र नहुनुले हामीलाई कुनै असर गर्दैन। तर यो जमिनबाट आएको होइन, बिचमा पलाएका पार्टीहरूको चरित्र के छ भन्दा यसलाई प्रयोग गरेर यसलाई अँध्यारो कुनाबाट लोकतान्त्रिक गणतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यसलाई कत्लेआम गर्ने र कमजोर बनाउने र घाइते बनाउने चरित्रबाट, खेलाडीहरूबाट चलेको कारणले गर्दाखेरिमा उहाँहरूले यस्ता क्रियाकलापहरू गर्ने हो। कङ्ग्रेसबाट यस्ता क्रियाकलापहरू कहिले पनि हुँदैनन् र हुने छैनन्।
Thank you so much Rajeshwar Khanalji, समय दिनुभयो Nepali बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you ऋषिजी, तपाईँले मेरो विचार सङ्ग्रहण गरिदिनु भएको।
Thank you so much, धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो